नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई निर्वाचन सार्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ भने सहसंयोजक माधव कुमार नेपालले जनताको विश्वास अनुसार एक भएर चुनावमा सहभागी हुन तयार रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। नेकपाको बागमती प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले एकपटक संविधान मिचेर अन्तरिम सरकार गठन र संसद विघटन भइसकेको भन्दै निर्वाचन सारेर पटक पटक संविधान मिच्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिनुभएको हो। देशको असहज अवस्थालाई हेरेर अन्तरिम सरकार गठनका लागि आफूहरूले सहजीकरण गरेको उहाँको भनाइ छ। केही अहंकारी र दम्बीहरूले धम्कीको भाषा बोल्ने गरेको भन्दै उहाँले शान्तिपूर्ण निर्वाचन सम्पन्न नभए नेकपा चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। निर्वाचनमा होमिन जनता र राजनैतिक दलले चाहेको उल्लेख गर्दै उहाँले केही तत्त्वले त्यसलाई प्रभावित पार्ने प्रयास गरिरहेको धारणा राख्नुभयो। उहाँले मुलुकलाई अप्ठ्यारोमा पर्न नदिन घोषित मितिमै निर्वाचन हुनुको विकल्प नभएको बताउनुभयो। देशको वाम इतिहासमा आफूहरूले वृहत एकताको नयाँ पहल गरिरहेको जानकारी दिँदै उहाँले देशभरका अन्य वामपन्थी शक्तिलाई पनि एकता प्रक्रियामा सामेल हुन आह्वान गर्नुभयो।
250 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको उज्यालो ल्याउने हामी त्यो तागत हौँ। हामी अहिले हेर्दैछौँ केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले एक भएर देशको चुनौती सामना गर्न आफूहरू तयार भएको भन्दै जनताले आगामी निर्वाचनमा विश्वास गर्ने बताउनुभयो। जनताले आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा अग्नि परीक्षा सुरु हुने उहाँको भनाइ छ। उहाँले जनताको चाहनालाई साकार पार्नको लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ भन्ने पुष्टि गर्नका लागि भए पनि एकपटक मौका दिन आग्रह गर्नुभयो।
नेपाली जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अर्को अग्नि परीक्षा सुरु हुन्छ। हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ।
सहसंयोजक नेपालले युवाहरूले राखेका मुद्दाहरूलाई अघि बढाउनका लागि पार्टीमा जेनजी पुस्तालाई भित्र्याउँदै छलफल गरिरहेको जानकारी दिनुभयो। आफूहरूको विचारलाई जनतामा सम्प्रेषण गर्ने अभियान निरन्तर चल्ने उहाँको भनाइ छ।